सुनसरीको इटहरी उपमहानगरपालिकाले खोजतलास गर्दा भेटिएका ऐलानी जग्गा अतिक्रमण गर्ने क्रम बढेको हो। सार्वजनिक जग्गा संरक्षण गर्ने जिम्मेवारी उपमहानगरपालिकाको भए पनि अतिक्रमण रोक्न सकेको छैन। इटहरी 5 मा रहेको सिमरवना चौकसँगै जोडिएर रहेको बाटोको जग्गामा स्थानीय खोला मिचेर सपिङ कम्प्लेक्स निर्माण थालिएको छ। यो जग्गा पहिले सहकारी संस्थाले किनेर निर्माण थाले पनि अहिले भने अर्कै व्यक्तिलाई बेचिएको छ। जग्गा व्यवसायी उपेन्द्र आचार्यले यो जग्गा 38 लाखमा खरिद गरी भवन निर्माण थालेका हुन्।
तत्कालीन अहिले चाहिँ यहाँ हाम्रो गायत्री लम्साल कुरा आयो, उहाँ चाहिँ ऐलानी जग्गा संरक्षण गर्न लाग्नु भएको छ, उहाँ कहाँ जानुभएको थियो, कहाँ निदाउनु भएको थियो, यी सारा कुरा चाहिँ यसरी यदि ती सारा दृष्टान्त हामी धेरै दिन सक्छौँ। अहिले बारा टोल विकास समितिमा टोल विकासको भवन बनिरहेको छ, त्यहाँ ऐलानीमा बनाएको छ। सिद्धकाली टोल विकास संस्थाले भवन बनाएको त्यहाँ ऐलानीमा बनाएको छ। ती ऐलानी जग्गामा चाहिँ बनाउन पाउने, सेवा र सहकारी नपाउने भन्ने नगरपालिकाको मान्यता हो भने हामी 1000 जना शीर्ष सदस्यबाट हामी पहिलो त अब केही दिनमै नगरपालिकासँग बसेर कुराकानी गर्छौँ। त्यसले हाम्रो कुराकानी सुनेन भने हामी पहिले रिले अनसनको सुरुवात गर्छौँ। रिले अनसनको बस्दा भने हामी आमरण अनसन बस्न तयार छौँ र यहाँ चाहिँ तपाईँको चाहिँ 500-700 मान्छेहरू त्यो अभियानमा लाग्न तयार हुनुहुन्छ।
अब हामीले सिमरबना सहकारी संस्थाले बनाउन लागेको भवनमा अचानक अब रोका पत्र पठाएको छ। यो चाहिँ किन पठायो, कसरी पठायो, यो थाहा पनि छैन। र दोस्रो कुरो नगरपालिकाले यही सिमरबना सहकारी संस्थाको मात्रै ऐलानी जग्गा देख्यो कि अरूको चाहिँ नदेखेको हो कि अरूको देखेर पनि केही रकम लिएर चाहिँ उसले अब चुपचाप लाएर बसेको हो कि यो पनि।
माल मिटर कहाँबाट ल्याउने, के गरेर गर्ने भन्ने कुरामा एकजनालाई स्वामित्वमा नदिकन यो भवन सञ्चालन गर्न अलिकति धेरै सदस्य भएका नाताले अप्ठ्यारो परेको कारणले उपेन्द्र आचार्यलाई ठेक्का दिएको हो, सहकारीले बेचेको होइन।
अनुमति नै नलिई भवन निर्माण थालिएपछि इटहरी उपमहानगरपालिकाले निर्माण रोका गरिदिएको छ। 2 दिन अघि इटहरी उपमहानगरपालिकाले 2267 चलानी नम्बरको पत्र पठाएर जग्गा रोक्का गर्न निर्देशन दिएको हो।
नम्बरी जग्गामा पनि नगरपालिकाको अनुमति नभइकन संरचना निर्माण गर्न पाइँदैन। त्यसमाथि पनि पैनी मिचेर ऐलानी जग्गामा संरचना निर्माण गर्न कसैलाई छुट छैन, चाहे सहकारी होस् चाहे व्यक्ति होस्। सहकारी भनेको एउटा नेपाल सरकारमा दर्ता भएको संस्था हो, एउटा चाहिँ नियमनकारी निकायमा दर्ता भएको संस्था हो। यस्तो संस्थाले अवैध काम गर्यो भने त्यो संस्थालाई नै खारेजी गर्नको लागि कारवाही गर्न हामी जिल्ला सहकारी कार्यालयलाई लेखेर पठाउँछौँ। हामी
ऐलानी जग्गामा भवन बनाएको सहकारीका सदस्यहरू स्वीकार्छन्। इटहरीका विभिन्न ठाउँमा अरूले पनि ऐलानी जग्गा आक्रमण गरेर बनाएका भवन भत्काए। आफूहरू पनि निर्माण प्रक्रिया रोक्ने सहकारीकै सदस्यहरू बताउँछन्।
5 नम्बर वार्ड होइन, इटहरीको आदि जनता यो सहकारी संस्थामा सदस्य छ। सबैको भनाइ हुनुपर्छ कि रोकिनुपर्छ भने नभए यो जस के अरे सार्वजनिक जग्गामा बनेका भवन जति माथिदेखि नै नगरपालिकादेखि नै चौकी, सङ्घ संस्था, स्वास्थ्य जुन जुन बनेका छन् ती भवन 2073 सालभित्रैमा यदि माथिदेखि नै उदाङ्गै गर्दै आउँछ भने हामी पनि रोक्न तयार छौँ।
यो मात्रै होइन, इटहरी उपमहानगरपालिकाभित्र यस्ता धेरै ऐलानी जग्गा अतिक्रमण भएका छन्। ऐलानी र सार्वजनिक जग्गाको संरक्षण गर्ने जिम्मेवारी इटहरी उपमहानगरपालिकाको भए पनि उसले आफ्नो दायित्व पूरा गरेको देखिँदैन। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।